हाम्रो नाम निक्लिन सक्छ तर थर ननिस्किन पनि सक्छ। बाइनोमियल एक्सपान्सन लगाउनु पर्छ। 1 plus x to the power n छ भने यो टर्म्स कम्प्लिटली जिरो हुनैपर्छ। नमस्ते, मेरो नाम सुनिल दुवाडी। यो क्वेसनमा हामीले स्कुलमा जस्तै ऱ्यासनलाइज गर्ने हो भने हाम्रो नाम निक्लिन सक्छ तर थर ननिस्किन पनि सक्छ। नाम र थर दुवै निकाल्नको लागि इन्ट्रान्समा अब हामीले डबल ऱ्यासनलाइजेसनको कन्सेप्ट छोडेर बाइनोमियल एक्सपान्सन लगाउनु पर्छ। बाइनोमियल एक्सपान्सन लिमिटमा के हो त त्यो? Limit x tends to 0, limit x tends to 0, 1 plus x to the power n छ भने यो x भनेको हाम्रो जब तपाईले x को भ्यालु 0 हाल्नुहुन्छ यो टर्म्स कम्प्लिटली 0 हुनैपर्छ, नत्र हामीले यो कन्सेप्ट बाइनोमियल एक्सपान्सन लगाउनु पाइँदैन। र n को भ्यालु हाम्रो इरेसनल नम्बर हुन भएन, अरू जे भए पनि काम चल्छ र यो 1 नै हुनुपर्छ। यहाँ 2 प्लस x आयो भने पनि हाम्रो बाइनोमियल एक्सपान्सनको कन्सेप्ट फेल खान सक्छ। र यो बेलामा लेख्न पाउने भनेको 1 प्लस पावरले भेरिएबललाई मल्टिप्लाई गरिदिनुहोस्, n into x, minus छ भने 1 माइनस nx, plus छ भने 1 प्लस nx। अब हेरौँ है त, अबको क्वेसनमा हामीले कसरी गर्न सकिन्छ। यो क्वेसनमा यो रुट डबल दुईटा रुट छ भनेपछि दुईचोटि ऱ्यासनलाइज गर्नुपर्छ। हामीले ऱ्यासनलाइज नगर्ने भनिसकेको छौँ। लिमिट पनि मैले लेखिनँ। अब मैले लेख्न पाउने भनेको root over 1 plus 1 plus y to the power 4 को पावरमा 1/2 लेख्न पाइन्छ। पहिला भित्रको रुटलाई मैले पावरमा खोलिदिएँ, माइनस रुट 2 अपनमा हामीसँग कति छ, y to the power 4 दिएको छ। अब यसपछिको स्टेपमा यहाँ यो भित्रपट्टि पावर 1/2 छ। जब तपाईँले लिमिटको भ्यालु y को भ्यालु 0 हालिदिनुहुन्छ, यो टर्म्स हेर्नुहोस् त ठ्याक्कै 0 हुन्छ। 1 प्लस 0, 0 को पावर 4 भनेको 0 भनेपछि यहाँनिर बाइनोमियल एक्सपान्सन युज गर्न सकिन्छ। So root over 1 plus binomial expansion use गरिदिनुहोस्, पावरलाई त्यो भेरिएबल मल्टिप्लाई गरिदिनुहोस्, 1 प्लस 1/2 टाइम्स y को पावर 4 माइनस रुट 2 होल अपनमा तपाईँले कति लेख्न पाउनुहुन्छ, y to the power 4 भनेर लेख्न पाउनुहुन्छ। र यसपछिको स्टेपमा हेर्नुहोस् है त, लिमिट नलेख्दा पनि हुन्छ, limit y tends to 0, यहाँ कुनै प्रोसेस चाहिँदैन हामीलाई। सो 2 प्लस 1/2 को होल पावरमा 2 को पावर 4 को होल पावरमा कति लेख्न पाइन्छ भन्नुहोस् त, 1 प्लस 1 2 प्लस 1/2 को power 4 to the power 1/2। फेरि अर्को रुट आयो स्क्वायर रुट, यो क्युब रुटमा पनि लगाउन पाइन्छ, जुनसुकै रुटमा लगाउन पाइन्छ। रुट 2 upon y to the power 4 छ। अब हेर्नुहोस् है त, फेरि मैले अघि भनेको एक्सपान्सन 1 प्लस समथिङ हुनैपर्छ, तर यहाँ 1 प्लस समथिङ छैन, यहाँ 2 प्लस समथिङ छ। सो त्यो 2लाई तपाईँले एज अ कमन स्क्वायर रुटबाट बाहिर निकालिदिनु भयो भने त्यो रुट 2 भएर आउँछ र यहाँनिर 1 plus 1/4 y to the power 4 times 1/2 minus root 2 upon y to the power 4 लेख्न सकिन्छ। हेर्नुहोस् है त, यति लेख्न सकिन्छ। अब यो लेखिसकेपछि म यहीँनिर लेख्छु। यो लेखिसकेपछि अब तपाईँले के गर्न सक्नुहुन्छ यहाँनिर, सो एन्सर आइसकेको छ। अब सो यो लेखिसकेपछि रुट 2 को ठाउँमा रुट 2 राखिदिनुहोस्, भित्रपट्टि फेरि बाइनोमियल एक्सपान्सन लगाइदिनुहोस्। बाइनोमियल एक्सपान्सनले के भन्छ, 1 प्लस 1/8 मल्टिप्लाई गरिदिनुहोस्, 1/4लाई 1/2ले 1/8 y to the power 4 y to the power 4 minus root 2 whole अपनमा y to the power 4 आउँछ। अबको स्टेपमा फेरि यहाँनिर गएँ म र यहाँनिर हामीले लेख्न सक्छौँ रुट 2 अनि त्यसपछि रुट 2 छ र भित्रपट्टि सबै खोलिदिनुहोस्। यहाँ root 2 plus root 2 upon 8 times y to the power 4 minus root 2 whole अपनमा y to the power 4 हामीले लेख्न सक्छौँ। अब काटिदिनुहोस् त, के के काटिन्छ, हामीले माथि तल कट गर्न सक्छौँ र काट्ने भनेको एउटा रुट 2 र एउटा रुट 2 काटिन्छ। त्यस्तै गरी y to the power 4 र y to the power 4 काटिन्छ। तपाईँसँग क्यालकुलेटर छैन, अब एन्सरतिर जानुहोस्। अप्सनतिर के छ, रुट 2 सबै डेनोमिनेटरमा छ, तर हाम्रो स्क्वायर रुट 2 कहाँ आइरहेको छ, हाम्रो यो स्क्वायर यो रुट अन्डर 2 चाहिँ कहाँ आएको छ, न्युमिरेटरमा आएको छ। अब यसलाई हामीले के गर्न सकिन्छ, सो माथि तल एकचोटि रुट 2ले मल्टिप्लाई गरिदिनुहोस्, 8 टाइम्स रुट 2, यो भनेको कति हुन्छ, यो भनेको 2, 2 2 जा 4 गर्दा फेरिमा 1/4 रुट 2 हाम्रो एन्सर हुन्छ। अप्सन नम्बर एमा हामीले यसरी टिक लगाउन सकिन्छ। र इक्जाममा यो क्वेसन तपाईलाई 2 मार्क्समा आउँछ र यो क्वेसन तपाईले 1 मिनेटभन्दा छिटो नै सल्भ गर्नुपर्ने हुन्छ। त्योभन्दा बढी जानुभयो भने मैले भनेको जस्तो नाम निक्लिन सक्छ तर थर ननिस्किन पनि सक्छ।